रेकी भनेको ब्रह्माण्डीय ऊर्जा हो, हैन। कुनै तन्त्रले यसलाई के पनि भन्छन् भने आत्माहरूको सोर्सेस पनि भनेर बुझिन्छ भने नर्मली तपाईँको ब्रह्माण्डको ऊर्जा हातबाट यस्तो हो। यसको मिनिङ चाहिँ खास चाहिँ के भन्दाखेरि हातबाट सिम्पली तपाईँको उपचार गर्ने विधिलाई नै मानिन्छ। यो तपाईँको स्वास्थ्यसँग सम्बन्धित भएर एकदमै सबैलाई आवश्यकता छ। यसको महत्त्व भनेको खास अब बिरामी हुँदाखेरि बिरामी हिलिङको लागि हो यो खास चाहिँ। अनि अर्को कुरा एउटा चाहिँ बिरामीको लागि पनि हिलिङ्स भयो, होइन। अनि अर्को आध्यात्ममा जोडिनको लागि पनि स्पिरिचुअल उसमा चाहिँ विकास, आफ्नो सेल्फ विकास गर्नको लागि पनि धेरै राम्रो हो यो। यो सिम्पल व्यक्तिदेखि लिएर जति पनि एक्सपर्टहरू छ उनीहरूले पनि गर्न सकिन्छ। यो सबैको लागि जरुरी हो। यसको अहिले अब संसारमा देखिएको मेन्टली डिसअर्डरहरूदेखि लिएर, होइन, मेन्टली, फिजिकली, इमोसनली विभिन्न भन्छौँ नि, त्योदेखि लिएर शारीरिक तपाईँको दुर्बलतादेखि लिएर विभिन्न चिजहरू तिनीहरूलाई पनि यसले सहयोग गर्छ र प्लस तपाईँको साधनामा सूक्ष्म साधनासम्म पुर्याउन सक्ने क्षमता पनि उहाँहरूले राख्छ। आध्यात्मिक मार्गबाट पनि तपाईँको उपचार गर्ने विधि, त्योसँग जोडिएको कुरा आध्यात्मिक मार्गबाट उपचार गर्ने विधि भनेर चाहिँ बुझ्ने हो। सकिन्छ, नर्मलभन्दा नर्मल व्यक्तिले पनि गर्न सकिन्छ, किनभने यो तपाईँको बढी जस्तो प्र्याक्टिसमा भर पर्ने कुराहरू हो, होइन। प्र्याक्टिस गरेपछि त्यसको सेल्फ अनुभव हुन्छ, त्यो अनुभवबाट नै गर्ने उसहरू हो। सम्भव देखिएको छ अहिलेसम्म। अब यस्तो हो है फेरि, अब तपाईँको यो रेकी भनेर कतिले चाहिँ आफैले गरेको भनेर पनि बुझिन्छ, होइन। तर रेकी भनेको चाहिँ ब्रह्माण्डको एनर्जी हो, होइन। त्यो एनर्जी चाहिँ तपाईँको हामीले चाहिँ एउटा रेकीको स्टुडेन्ट या कुनै अब प्रशिक्षक भएको नाताले हामीले चाहिँ रेकी कलिङ गरेर हातबाट तपाईँको त्यो ऊर्जालाई चाहिँ तपाईँको कुन ठाउँमा तपाईँको समस्या आइरहेछ त्यो ठाउँको लागि चाहिँ हामीले हिलिङ्सबाट चाहिँ उपचार गर्ने विधिहरू हो। त्यो सबैले गर्न सकिन्छ। त्यो यो प्र्याक्टिस हो, म्याक्सिमम् पढाइभन्दा पनि प्र्याक्टिस बढी छ, अनि नलेज त बिस्तारै आफ्नो ठाउँमा सबै छ। म चाहिँ ग्रान्ड मास्टर हो रेकीमा, होइन। रेकीमा धैरन हिलिङ साइन्स भन्ने इन्डियामा छ, उहाँसँग चाहिँ मैले ग्रान्ड मास्टर गरेको हो। यस्तो हुन्छ यसको अब तपाईँको तहहरू चाहिँ फर्स्ट भनेको मैले चाहिँ देखेको अब डाक्टर मिकाओ उसुई उहाँको सर्जक हो मेन चाहिँ, होइन। त्यसभन्दा पनि अगाडि बुद्धिज्मबाट नै निस्केको, वैरोचन बुद्धबाट नै प्रतिपादित भएको भन्ने कुरा चाहिँ यो तपाईँको डाक्टर मिकाओ उसुईले आफ्नो किताबमा भन्नुभएको छ, होइन। अनि त्यो पछि धेरै धेरै वर्षपछि तपाईँको उहाँले बुद्धको बुकहरू पढ्यो र उहाँको विभिन्न रिसर्च अनुसार चाहिँ तपाईँले उहाँले चाहिँ 21 वर्षसम्म जापानको एउटा टापुमा गएर चाहिँ साधना गर्ने क्रममा चाहिँ यो रियलाइज भएर यो प्रतिपादित भयो है। अनि डाक्टर मिकाओ उसुई भइन्जेलसम्म तपाईँको फर्स्ट र सेकेन्ड मात्र थियो, होइन। अनि त्यो पछि हाम्रो कोरियाको पनडुब्बी लडाकु हुनुहुन्थ्यो चुजुरो हयासी भन्ने, उहाँले चाहिँ तपाईँको यसलाई प्रतिपादित गर्यो। जस्तो फर्स्ट डिग्री भनेको पहिलो भयो, सेकेन्ड डिग्री भनेको दोस्रो लेभल एडभान्स भयो, मास्टर डिग्री भनेर तपाईँको तेस्रो लेभलको भयो है। अनि त्यसैलाई नै सिर्जित गर्दै त्यहाँबाट तपाईँको हवाई तकाता भन्ने एउटा अमेरिकातिरको अफ्रिकन हप्सी मुलुकको एउटा म्याडम हुनुहुन्छ, उहाँहरूबाट पनि प्रतिपादित भएर अहिले चाहिँ यस्तो छ। अहिले इन्डियाबाट आउँदाखेरि चाहिँ तपाईँको फर्स्ट डिग्री भनेर 21 दिनको भनिन्छ, तर 3 महिना गर्नुपर्छ त्यसको साधना। अनि दोस्रो लेभल भने एडभान्स भयो, एडभान्स लेभल भनेको पनि तपाईँको 3 महिना नै हो, होइन। अनि मास्टर लेभल चाहिँ तपाईँको दुईवटा लेभलमा हुन्छ। मास्टर लेभल चाहिँ दुईवटा लेभलमा कसरी हुन्छ भने एउटा हिलिङ्सको लागि र एउटा टिचिङको लागि हुन्थ्यो, होइन। त्यो चाहिँ मास्टर लेभलको भयो। मास्टर लेभल पछि चाहिँ अनि त्यहाँबाट कुनै पनि साधकले सूक्ष्म साधना जस्तो हुन्छ नि, समाधिसम्म पुग्ने अवस्था, समाधिमा पुगिसकेपछि चाहिँ हामीले बल्ल ग्रान्ड मास्टर लिनुपर्ने हुन्छ। ग्रान्ड मास्टरको 15वटा, 12देखि 15वटा सिम्बललाई हामीले सिद्ध गर्नुपर्ने हुन्छ। त्यो साधना हो, त्यो लास्ट ग्रान्ड मास्टर हो। होइन, त्यति नै हो। इन्डियाबाट धैरवान हिलिङ साइन्सबाट छ, टन्नै छ, बुढानीलकण्ठमा पनि छ शिवतत्व योग, होइन। अब विकासानन्द गुरुले पनि गराउनु भइरहेछ, सबैतिर छरिएर रहेका छन्, गर्नु भइरहेछ। अनि हाम्रो अहिले एस्ट्रोलोजीको गुरु डाक्टर श्री विमल पौडेल गुरुले पनि सिकाउनु भइरहेको छ बुढानीलकण्ठबाटै। छ, धेरै छन्, चारैतिर फैलिएका छन्।
हुन्छ, हामीले सकेको गर्ने हो होइन, अनि इन्स्टिच्युटले त्यो अनुसारको प्रशिक्षण दिने हो, हुन्छ। जस्तो अब मैले खासै यसरी गरेको चाहिँ छैन, एकचोटि गरेँ होइन। हाम्रो काठमाडौँको मसँगै रेकी फर्स्ट र सेकेन्ड गर्ने रोहित श्रेष्ठ भन्ने, उहाँको अनुरोधमा ढुङ्गेधारामा गएर एकचोटि चाहिँ त्यो जुन घाँटीको अनि यो नसाको प्यारालाइज भनौँ न, तपाईँको राम्रोसँग हात चलाउन नसक्ने, घाँटीहरू चलाउन नसक्ने एउटा साथी हुनुहुन्थ्यो, उहाँलाई फर्स्ट डिग्रीको सेसन पनि दियो होइन, दीक्षा पनि दियो र अनि त्यहाँबाट त्यही प्र्याक्टिस गराउँदाखेरि उहाँको राम्रो सक्सेस भयो भन्ने कुरा चाहिँ मैले रोहित सरबाट थाहा पाएको थिएँ। त्यति हो। हेटौँडामा खासै यसको त्यति नदेखेको भएर नै हामी पनि अगाडि बढ्न सकेका छैनौँ होइन। अब इच्छा चाहिँ छ, तर एकजना साथी हुनुहुन्छ, मैले पहिला धेरै अगाडि एकपल्ट तोलबहादुर गुरुङ भन्नेलाई दिएको थियो रेकी, उहाँ अहिले बुद्धिज्ममा जानुभएको छ, उहाँ पनि इन्ट्रेस्टेड छ नै होइन। तर मेरो चाहिँ यो रेकीमा के छ भन्दाखेरि रेकीमा पैसा लिनु भन्दैन, हुन त गुरुहरूले सबैले इनर्जी एक्सचेन्जमा त पैसा लिनै पर्छ, नलिकन काम गर्दैन नै भन्ने कुरा छ समय चाहिँ। तर मेरो चाहिँ थट्स चाहिँ के छ भन्दाखेरि रेकी मसँगबाट प्रशिक्षण लिने हो भने त्यो व्यक्तिहरूले चाहिँ हरेक आश्रममा गएर हरेक बुढाबुढी हरेक त्यो बिरामीहरूलाई चाहिँ उहाँले हप्तामा एकचोटि चाहिँ हिलिङ्स दिनैपर्छ भन्ने चाहिँ मैले एउटा राखेको छु होइन। त्यो म गर्न सक्छु, मसँग त्यो धारणा छ भन्नेहरूलाई चाहिँ मैले फ्रीमा गराउँछु भन्ने चाहिँ मैले कुरा राखेको छु। यस्तो हो, अब चाहना राख्छ भने, इच्छा छ भने इच्छा त पुरा गरिदिनै पर्छ हामी प्रशिक्षक भएर होइन। अब त्यसमा लोभ यो त्यो भन्ने कुरा आउँदैन, तर उहाँमा पनि एउटा कस्तो भने करुणा भाव चाहिँ हुनुपर्छ, अरूलाई पनि म दया मायाको साथमा अरूलाई पनि निष्पक्ष रूपमा गर्छु भन्ने एउटा सद्भाव छ भने आउनुहुन्छ, आउन सक्नुहुन्छ, म सिकाउँछु। Thank you.